हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको वचनबाट विभिन्न विषय सिक्ने क्रममा मनुष्यको जीवन बारेमा सिक्दै आइरहेका छौँ। यस अन्तर्गत आज हामीले ख्रीष्टको जीवनद्वारा अनन्त जीवन पाइन्छ भन्ने कुरामाथि हामीले वचनहरूबाट सिक्नेछौँ। आउनु सबभन्दा पहिला यूहन्ना 3 अध्यायको 16 पदबाट हामीले सुरु गरौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। तपाईँ र मलाई येशू ख्रीष्टले संसारबाट बोलाउनु भएको मुख्य उद्देश्यलाई आज हामीले बुझौँ, किनभने हामी ख्रीष्टमा विश्वास गर्नुको मुख्य उद्देश्य के हो र येशू ख्रीष्टद्वारा तपाईँ र मैले एक अनन्त जीवन कसरी पाउन सकिन्छ र हामी एक एक विश्वासीले यो ख्रीष्टद्वारा तपाईँ र मैले हामी के प्राप्त गरेका छौँ, यस बारेमा आज हामीले जानकारी लिनेछौँ। कतिजनाले ख्रीष्टमा अनन्त जीवनको प्रतिज्ञालाई नबुझेको हुन सक्छ, जसकारण संसारको धन सम्पत्ति, मान इज्जत र अभिलाषाहरूको लालसा गरेर येशू ख्रीष्टमा आइरहेका हुन्छन्। विश्वास गर्ने प्रत्येक विश्वासीले हामी येशू ख्रीष्टद्वारा एक अनन्त जीवनको प्रतिज्ञाको भागीदार हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यही कुरामा विश्वासीले मन लगाउनु पनि पर्छ, किनभने यूहन्ना 10:28 येशूले भन्नुभयो, म तिमीहरूलाई अनन्त जीवन दिन्छु भन्नुभयो, तिमीहरू कहिले नष्ट हुने छैनौ भनेर प्रतिज्ञाको वचन दिनुभएको छ। अब यो कुरालाई तपाईँ र मैले प्राप्त गर्नको लागि बुँदागत रूपमा हामी संक्षिप्तमा सिक्नेछौँ। नम्बर 1, येशू ख्रीष्टमा आफ्नो पाप स्वीकार गरी पश्चाताप गर्ने भन्नुको मतलब हामी हरेक मानिसले हाम्रो पापको कारण परमेश्वरबाट अलग भएको हाम्रो जीवनलाई अब येशू ख्रीष्टद्वारा पूर्ण मिलाप गर्नको लागि तपाईँ र मैले पापबाट पश्चाताप गर्नु आवश्यक छ। यसको निम्ति प्रेरित 3 अध्यायको 19 पद, यसकारण पश्चाताप गर्नुहोस्, फर्कनुहोस् कि तपाईँका पापहरू मेटिउन्, परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् भनेर लेखिएको छ। के तपाईँको मन साँच्चीकै पापबाट पश्चातापको पश्चात आफ्नो मनमा आनन्द र शान्तिले बास गरेको छ त? यो हामी आफैमा आफैले यो कुरालाई अनुभव गर्ने हो। यदि छैन भने आत्मसमीक्षा गर्दै दैनिक प्रार्थनामा पश्चातापी मन शुद्ध हृदयबाट नै आनन्द र शान्तिको अनुभूति हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। जस्तै उदाहरण भजन सङ्ग्रह 139को 23 र 24 पदमा, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्, मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। यसको मतलब जीवनमा पाप हुँदा, गल्ती हुँदा अनि हामीले त्यो नराम्रो काम गर्दा त्यसलाई स्वीकार गरेर त्यसको निम्ति क्षमा मागेर आफैले त्यस कुराबाट पश्चाताप गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्न सकौँ। नम्बर 2 मा येशू ख्रीष्टमा आज्ञाकारिताको जीवन हामीले जिउन सिक्नुपर्छ। हामी येशूले भन्नुभएको वचनलाई वाचन गरेर हेरौँ। लुका 6 अध्यायको 46 पदमा, मैले भनेका कुराहरू गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? जो म कहाँ आउँछ, मेरो वचन सुन्छ, ती अनुसार गर्छ, त्यो चट्टानमाथि घर बनाउने मानिस जस्तो बुद्धिमानी बन्छ। तर जसले वचन सुन्छ ती अनुसार गर्दैन भने त्यो एकजना बालुवामाथि घर बनाउने मानिस जस्तै मूर्ख बन्छ भनेर वचनले हामीलाई स्पष्ट पारेको छ। प्रिय मित्रहरू, हामी यो वचनहरूलाई अलिक गम्भीरता साथ बुझ्ने कोसिस गरौँ। अझै मत्ती 7 अध्यायको 21 देखि 22 पदमा, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर लेखिएको छ। यसको मतलब उहाँको वचनमा आज्ञाकारी हुनु अति जरुरी छ। यो अनुसार परमेश्वर पिताको इच्छा पुरा गर्नु पनि त्यति नै आवश्यक छ भन्ने कुरा हरेक विश्वासीले बुझ्न आवश्यक छ। यसै कारण हामी येशू ख्रीष्टमा विश्वासद्वारा एक आज्ञाकारी हुने जीवन पनि जिउन जरुरी छ। नम्बर 3 मा पवित्र आत्माले निर्देशित स्वर्गीय कुराहरूमा मन लगाउनु जरुरी छ। भन्नुको अर्थ परमेश्वरको प्रतिज्ञाको वचनलाई भुल्नु हुँदैन। आत्मामा सुरु गरेर शरीरमा शेष गर्नु हुँदैन। कतिपय ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूले आफ्नो विश्वासको जीवनलाई आत्मामा सुरु गरेर शरीरमा शेष गरेको हामी पाउँछौँ। जुन कुरा वचनले पनि हामीलाई यस कुरामा सचेत गराएको कुरा हामी पाउँछौँ। किनभने रोमी 8:1 पदमा यसकारण अब ख्रीष्टमा भएका आत्मा अनुसार चल्नेहरूलाई दण्डको आज्ञा छैन भनेर लेखिएको छ। सही कुरा तपाईँले सुन्दै हुनुहुन्छ। यो कुरामा हामीले मन लगाउनुहोस् भनी पवित्र आत्माले तपाईँ र मलाई अगुवाई गर्नुभएको हुन्छ। जुन कलसी 3 अध्यायको 1 देखि 2 पदमा, यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन भनेर लेखिएको छ। ख्रीष्ट येशूद्वारा अनन्त जीवनको बारेमा भनिएको कुराहरू बुझ्ने प्रयास गरौँ। यसको मतलब के हो त? वचनहरू पाठ गरेर बुझौँ र ख्रीष्टको जीवनको व्यवहारबाट हामी सिक्ने कोसिस गरौँ। पहिलो कुरा त ख्रीष्टसँग जी उठाएका छौँ कि छैनौँ भनेर आफैमा यो कुरालाई निश्चित गर्नु जरुरी छ। जुन कुरा तपाईँ र मेरो जीवनको व्यवहार शैली, अघि नै हामीले आनन्द शान्तिको एउटा अनुभूति एक व्यक्तिको जीवनमा आउन जरुरी छ। हामी पनि त्यही एउटा जीवनशैलीलाई तपाईँ र मैले सिक्दै यो अनन्त जीवनको बारेमा आफूलाई तयार पार्दै जाने कुरा हामी हरेक विश्वासीले बुझ्न जरुरी छ। यसको निम्ति सबभन्दा पहिला प्रेमको शैली येशू ख्रीष्टको जीवनबाट हामीले बुझौँ। येशूले अन्तिम बेलुकाको भोजमा आफ्नो चेलाहरूको पाउ धुनुभएको थियो। यसले येशू ख्रीष्टको तयारीको जीवनलाई तपाईँ र मैले सिक्न सक्छौँ। जुन नम्रता, प्रेम र मेलमिलाप भएको जीवनको शैली आफ्नो चेलाहरूसँग यो व्यवहार गर्नुभएको कुराले हामी त्यो कुरा सिकेर आफ्नो तयारी गर्न जरुरी छ। जुन कुरा यूहन्ना 13:4 र 5 मा हामी त्यो कुरालाई बुझ्न सक्छौँ। नम्बर 2 मा विरोधीहरूको अगाडि मौन रहनु। कतिपय ख्रीष्टमा विश्वास गरेका विश्वासीहरूले हाम्रो विरोधमा कसैले कुरा गर्दा त्यसको प्रतिकारमा हामी जबरजस्ती लाग्ने गर्छौँ। तर ख्रीष्टको जीवनशैलीलाई तपाईँ र मैले सिक्यौँ भने उहाँ मौन रहनुभएको कुरा मत्ती 27:12-14 पदमा हामी पाउँछौँ, जहाँ मुख्य पुजारी र धर्मगुरुहरूले उहाँलाई दोष लगाउन आएका थिए। उहाँले कुनै जवाब दिनु भएन। येशूले यो व्यवहार देखाउनु भएको कुरा हामीले पनि सिक्नुपर्छ। हाम्रो विरोधीहरूको अगाडि हामी चुपचाप रहन सिक्नुपर्छ भन्ने कुरा हामी उहाँको जीवनबाट सिक्न सकौँ। यसले कुनै पनि प्रतिकार बदलावको भावना नराखी समर्पणको जीवनलाई देखाएको कुरा हामी बुझौँ। अर्को कुरा यशायाह 53:7 पदमा येशूको धैर्यता, अरूप्रतिको क्षमा, परमेश्वरको इच्छामा समर्पित भएको एउटा यो कुरालाई उसले पुरा गर्नुभएको कुरा हामी पाउँछौँ। हामी पनि यसरी आफ्नो जीवनमा आफूलाई एउटा धैर्यतामा, नम्रतामा, प्रेममा अरूलाई हाम्रो व्यवहारबाट जित्नुपर्छ भन्ने कुराको शिक्षा तपाईँ र मैले बुझ्न सकौँ। नम्बर 3 मा शत्रुहरूलाई क्षमा गर्ने र उहाँहरूको निम्ति प्रार्थना गर्ने। येशूलाई शत्रुहरूले क्रुसमा चढाउँदा तिनीहरूलाई क्षमा गरी प्रार्थना गरिदिनु भएको घटना हामीले उहाँको अन्तिम समयमा हामी पाउँछौँ, जसले उहाँको असीम प्रेम, दया र अरूहरूलाई क्षमा गर्ने हृदय भएको कुरालाई देखाउँछ। जुन लुका 23 अध्यायको 34 पदमा तब येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू के गरिरहेका छन् सो जान्दैनन्। यसले हामी पनि अरूहरूप्रति क्षमा, दया र प्रेमद्वारा हामी आफूलाई व्यवहारमा प्रकट गरेर एक अनन्त जीवनमा प्रवेश गर्नेको तयारी गर्नुपर्छ भन्ने कुराको शिक्षा र सन्देश हामी येशू ख्रीष्टमा एक अनन्त जीवन हो र परमेश्वर पिताले हामीलाई गर्नुभएको प्रतिज्ञा यही अनन्त जीवन हो। यो कुराको आशा गर्ने हरेक व्यक्तिले यो ख्रीष्टको शिक्षालाई यसरी हामी अपनाउनु पर्छ, यसरी येशूलाई पछ्याउनु पर्छ, यसरी येशूको पाइलामा हिँड्नुपर्छ। यसरी नै तपाईँ र मैले ख्रीष्टद्वारा अनन्त जीवन पाउन सकिन्छ भन्ने कुरा हामीले बुझ्न सकौँ। पहिला कोरिन्थी 4 अध्यायको 18 पदमा हामी दृश्य होइन अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुराहरू क्षणिक हुन्छन्, अदृश्य कुराहरू अनन्त हुन्छन्। यसकारण हामी सबैले यो येशू ख्रीष्टद्वारा एक अनन्त जीवनको हामीले गर्नुपर्ने मुख्य मुख्य कुराहरू हामीले दुई चरणमा हेरेका छौँ। पहिलो चरणमा येशूमा आफ्नो पाप स्वीकार गर्नु अनि येशूमा आज्ञाकारीको जीवन बिताउनु र पवित्र आत्माको निर्देशनमा हिँड्नु, यो पहिलो चरण भयो। दोस्रो चरणमा हामी येशूको जीवन शैली र व्यवहारलाई तपाईँ र मैले पनि सिक्न अति जरुरी छ, जुन कुरा येशूको प्रेम भावको शैली अनि येशू ख्रीष्टले विरोधीहरूको अगाडि मौन रहेर सहनुभएको शैली र शत्रुहरूलाई पनि क्षमा गरेर प्रार्थना गर्नुभएको जीवनको शैली हामी हरेक विश्वासीले बुझेर यो अनुसार एक अनन्त जीवनको तयारी हामी आफैमा गर्न सक्छौँ। यसले नै तपाईँ र मलाई एक प्रतिज्ञाको जीवनको भागीदार बन्नको निम्ति हाम्रो जीवनमा निश्चयता ल्याउनेछ। हामी सबैले यो कुरा बुझेर हामी पनि एक अनन्त जीवनको प्रतिज्ञामा भागीदार बन्न सकौँ।